मैले चाहिँ 500 रुपियाँ भेटेँ होइन, 500 रुपियाँ अघि हरा भन्थेँ नि त होइन, त्यहाँनिर खसा रहेछ क्या। अब भिडियो खिच्न त मेसो भएन नि होइन, किनकि आफै होपलेस हुन्छ नि त। 500 रुपियाँ भर्खर पाइरहेछ, दिइरहनु भएको छ, अनि फेरि 500 रुपियाँ हरायो भने त सकिएको। खोल्तीमा पैसा खाइन भनेको साँच्चीकै thank God. तर भन्ने बित्तिकै सम्झे पनि यो चाहिँ फेरि आफूसँग छ भएको पैसा होइन, यो चाहिँ मैले दिने पैसा हो। यो चाहिँ मैले दिने पैसा कसलाई भने दिदीको छोरीलाई हिजो टिका लाउँदाखेरि मिलेन के के भयो भन्नुभयो, अनि त्यस कारण चाहिँ अहिले थपिदिनु भएको। नानी चाहिँ फेरि काठमाडौँ गइसकेँ, अनि उसलाई चाहिँ दिएँ है भनेर चाहिँ पैसा थपिदिनु भएको हो। त्यही भएर चाहिँ मलाई 500 रुपियाँ दिनुभएको थियो। अब दिन पाएन, खोल्तीमा राखेको छु, पैसा त उड्यो, त्यसपछि त टेन्सन होपलेस भयो नि त, म त कहाँ राखेला पैसा भन्ने भयो। त्यही भएर चाहिँ म हतार हतारमा क्यामेरा अफ गरेर गइहालेँ। 500 रुपियाँ पनि भेटा भन्न, I found it. दुःख पनि भयो। यहाँबाट फेरि त्यहाँ जाऊ, कुरै कुरो कुरोले फेरि सताइसक्यो। बाख्रा त्यतै चरिरहन् I guess, सबै त्यता छन्, अन्त कतै नजाउन् भन्ने छ। हेलो ल गाइस, ल इन्जोय your time. दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, तर आफूले कहिले पनि भुल्नुहुन्न कि म गर्न सक्दिनँ, मेरो चाहिँ कहिले पनि हार चाहिँ कहिले खानुहुन्न जीवनमा होइन। सधैँ साथ हुनुपर्छ, भगवान् साथ भए एकदम राम्रो। भगवान् मात्र भएन नि, आफूले पनि दुःख गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ। ल गाइस।